अप्रिल महिनाको अन्तिम साता थियो। नर्वेको ओस्लोबाट सुरु भएको त्यो विशाल क्रुज जहाज समुद्रको निलो छातीमा चिप्लिँदै अगाडि बढिरहेको थियो। रातको करिब 1 बज्न लागेको थियो, तर जहाजभित्रको रौनक भने अझै सेलाएको थिएन। डेक 6 को आफ्नो क्याबिनमा सामान राखेर म एकपटक बाहिर निस्किएँ। कफीको तीव्र तलतल लागेको थियो। म एक लेखक र इन्सोमेनियाको पुरानो रोगी, जसका लागि रातहरू कहिल्यै सुत्नका लागि बनेका थिएनन्। अब्जर्भेसन लाउन्जको मेनु पल्टाउँदै गर्दा मेरो ध्यान बाहिरको समुद्रतिर मोडियो। घाम लागुन्जेल त समुद्र रमाइलो देखिन्थ्यो, तर रात परेपछि यो एउटा विशाल र डरलाग्दो चिहान जस्तो लाग्थ्यो, शान्त, गहिरो र रहस्यमय। जहाज हिँड्न सुरु गरेपछि बाहिरको चिसो हावाका कारण मानिसहरू भित्र छिर्न थाले। यही मौका छोपेर म डेकमा निस्किएँ। मलाई भिडभन्दा एकान्त बढी मन पर्थ्यो। गोजीबाट नर्वेजियन चुरोटको बट्टा झिकेर मैले एउटा सल्काएँ। धुवाको पहिलो मुस्लोसँगै मेरो नजर डेकको अर्को छेउमा पर्यो। त्यहाँ एकजना युवक उभिएको थियो। उसको उमेर करिब 28-30 वर्षको जस्तो देखिन्थ्यो। उसले पनि चुरोट खाइरहेको थियो। उसको बायाँ हातमा चुरोट थियो भने दाहिने हातमा एउटा सेतो रुमाल थियो। म निकै बेर उसलाई हेरिरहेँ। ऊ साउथ एसियन वर्णको जस्तो देखिन्थ्यो, अझ भनौँ भने प्रष्ट नेपाली अनुहार। ऊ अँध्यारो समुद्रलाई एकनासले हेरिरहेको थियो, मानौ ऊ त्यहाँ आफ्नो हराएका दिनहरू खोजिरहेको छ। म बिस्तारै उसको नजिक गएँ। उसले मेरो उपस्थितिको पत्तो पाएन। म ठ्याक्कै उसको अगाडि पुगेर मुसुक्क हाँसेँ, तर अचम्म, उसले मेरो मुस्कानको कुनै प्रतिक्रिया दिएन। मानिसहरू जस्तोसुकै अवस्थामा भए पनि कम्तीमा एउटा औपचारिक मुस्कान त छाड्छन्, तर उसको अनुहार भने ढुङ्गा जस्तै निर्जीव र कठोर थियो। यो कुराले मलाई झन कौतूहल जगायो। हाई, मैले भने। उसले चुरोटको लामो सर्को तान्दै मतिर हेऱ्यो र रुखो स्वरमा भन्यो, हाई। उसको दाहिने हातमा रहेको सेतो रुमालको बीचमा एउटा रातो दाग थियो, सायद लिपस्टिकको डाम। मैले त्यो रुमाललाई अलि ध्यान दिएर हेरेको चाल पाएर होला उसले तुरुन्तै त्यसलाई पटाएर गोजीभित्र हाल्यो। मैले आफ्नो परिचय अङ्ग्रेजीमा दिएँ, तर जब उसले म नेपाली हुँ भन्ने थाहा पायो, उसको अनुहारमा केही कोमलता देखियो। उसले भन्यो, म पनि नेपाली नै हुँ। मेरो नाम अतीत शर्मा, घर विराटनगर, मोरङ। ऊ नर्वेको युनिभर्सिटी अफ लाइफ साइन्समा इन्टरनेसनल इन्भाइरोमेन्टल स्टडिजमा मास्टर गर्दै रहेछ। मैले पनि आफ्नो परिचय दिएँ। म युनिभर्सिटी अफ ब्रजेनमा एमफिल गर्दै गरेको विद्यार्थी र नेपालमा छँदा सानोतिनो लेखक। लेखक? उसले केही अचम्म मान्दै सोध्यो, नेपालीमा लेख्नुहुन्छ कि अङ्ग्रेजीमा? दुवैमा, मैले जवाफ दिएँ, तर मेरा कथाहरू नेपालीमा बढी प्रकाशित छन्। अतीतको आँखामा अचानक एउटा चमक देखियो। उसले भन्यो, यदि म एउटा कथा सुनाउँछु भने तपाईँले लेख्नुहुन्छ? मेरो आफ्नै कथा? मैले मुसुक्क हाँस्दै भने, किन नलेख्नु? यदि कथाले मेरो मन छोयो भने म पक्कै लेख्छु। त्यसपछि हामी जहाजको अब्जर्भेसन लाउन्जमा गयौँ। कफी र चुरोटको बासनाबीच अतीतले आफ्नो विगतको झ्याल खोल्न सुरु गर्यो। उसले भन्यो, यो मेरो प्रेम कथा हो, एउटा यस्तो कथा जसले मलाई विराटनगरदेखि धनगढी हुँदै आज यो नर्वेको क्रुजसम्म ल्याइ पुर्यायो। यो कथा सायाको हो, जसले मलाई एउटा नयाँ जीवन दिएर फेरि जिउँदो लास बनाएर छोडिदिई। बाहिर समुद्रका लहरहरू जहाजको भित्तामा ठोकिरहेका थिए। अतीतको स्वरमा गहिरो पीडा थियो। उसले कफीको कप समात्दै भन्न थाल्यो, कुरा आजभन्दा 3 वर्ष अगाडिको हो, जब म त्रिभुवन विश्वविद्यालयमा भर्ना हुन किर्तिपुर पुगेको थिएँ। मङ्सिरको अन्तिम साता थियो। काठमाडौँको बानेश्वरको धुलो र कोलाहलबाट उम्केर म किर्तिपुरको हरियालीमा पुगेको थिएँ। त्रिभुवन विश्वविद्यालयको त्यो परिसर जहाँ ठूला ठूला पिपलका रुखहरू र चिसो बतासले स्वागत गरिरहेका थिए। वातावरण विज्ञान केन्द्रीय विभागको मेरिट लिस्टमा मेरो नाम अन्तिमतिर थियो, तर सबभन्दा माथि पहिलो नम्बरमा एउटा नाम थियो, साया शाक्य। त्यो नाम देख्ने बित्तिकै मेरो मनमा एउटा कुतकुती जाग्यो। टपर केटी कस्ती होली? के ऊ चस्मा लगाउने, मोटो किताब बोक्ने र कसैसँग नबोल्ने खालकी होली? कि ऊ कुनै परी जस्तै सुन्दर होली? साया शाक्य भन्ने नाम मेरो मस्तिष्कमा एउटा रहस्य बनेर बस्यो। ओरिएन्टेसन क्लासको पहिलो दिन म किर्तिपुर पुग्दा विद्यार्थीहरूको भिड थियो। केटीहरूका विभिन्न झुन्डहरू चोरमा गफ गरिरहेका थिए। म अलि अन्तर्मुखी स्वभावको थिएँ, त्यसैले चुपचाप एक छेउमा उभिएँ। त्यही मेरो भेट किरण भण्डारीसँग भयो, जो मेरो पछि सबभन्दा मिल्ने साथी बन्यो। हामी क्लासभित्र छिर्यौँ। मेरो आँखा भने सायालाई खोजिरहेको थियो। अगाडिको बेन्चमा केही केटीहरू बसेका थिए, कोही मोटो फ्रेममा चस्मा लगाएका, कोही गम्भीर देखिने। मैले कल्पना गरेको साया कस्ती थिए? अग्ली, गोरी, केही चिम्सा आँखा भएकी नेवारकी छोरी। तर त्यहाँ उपस्थित 48 जना विद्यार्थीमध्ये साया कुन थिए, मैले पत्ता लगाउन सकिनँ। प्रोफेसर रमाकान्त यादवले क्लास सुरु गरे। उनले अनुशासनको लामो लेक्चर दिए, तर मेरो ध्यान प्रोफेसरको कुरामा भन्दा पनि सायाको खोजीमा थियो। प्रत्येक पटक हाजिर हुँदा म सतर्क हुन्थेँ। रोल नम्बर 1 देखि 10 सम्म पुग्दा सायाको नाम आउने प्रतीक्षामा मेरो मुटुको धड्कन बढ्ने गर्थ्यो। तर विडम्बना, कैयौँ दिनसम्म पनि साया क्लासमा उपस्थित भइनन्। तर एक दिन त्यो रहस्यको पर्दा उग्रियो। जाडोको पारिलो घाम लागेको आइतबार थियो। म बानेश्वर चोकबाट बस चढेर कलेज जाँदै थिएँ। थापाथलीमा एउटा केटी बस चढिन्। उसको कालो ज्याकेट र निलो जिन्स लगाएकी थिए। गर्दनसम्म झरेको सिल्की कपाल, पातलो शरीर र गहुँ गोरो वर्ण। उसको अनुहारमा एउटा अनौठो गम्भीरता थियो। मैले मनमा नै भने, यही हो साया। म पछि पछि बल्खुसम्म गएँ। ऊ कलेजकै बाटोतिर लागे। किर्तिपुरको त्यो जङ्गलको बाटो जहाँ सल्लाहका रुखका सुस्केरा सुनिन्थे, त्यही बाटोमा म उसलाई पछ्याउँदै गएँ। ऊ टक्क अडी र पछाडि फर्केर हेरी। हाम्रो आँखा जुध्यो। त्यो पहिलो नजर नै मेरा लागि सबथोक थियो। मैले थाहा पाएँ, इन्ट्रान्स टपर साया शाक्य जति पढन्ती थिए, त्योभन्दा कैयौँ गुणा सुन्दर थिए। उसको हाँसोमा एउटा यस्तो जादु थियो जसले मलाई पहिलो भेटमै आफ्नो दास बनाइसकेको थियो। त्रिभुवन विश्वविद्यालयको वातावरण विज्ञानको विभागमा अब मेरा दिनहरू पढाइमा भन्दा बढी सायालाई हेर्नमा बित्न थालेका थिए। साया जो मेरो लागि एउटा अवैध किल्ला जस्तै थिए, सुन्दर, टपर र उत्तिकै गम्भीर। किरण भण्डारी र म सधैँ लास्ट बेन्चमा बस्थ्यौँ। पछाडिबाट अगाडि बसेकी सायाको गर्दन र उसको सिल्की कपाल हेर्नु मेरो दिनचर्या बनिसकेको थियो। सायाको एउटा सानो समूह थियो, प्रतीक्षा केसी, अनु र दिव्या। प्रतीक्षा अलि मोटी थिए, त्यसैले सायालाई जिस्काएर हिप्पो भन्थे। उनीहरू सधैँ हाँसो मजाकमा मस्त हुन्थे। म भने टाढैबाट सायाको त्यो निश्चल हाँसो सुन्थेँ र कता कता आफूलाई भाग्यमानी महसुस गर्थेँ। एक दिन क्यान्टिनमा खाजा खाँदै गर्दा प्रतीक्षाले मलाई जिस्काउँदै भनी, ओइ अतीत, तिमी जति बेला पनि सायालाई नै किन हेरिरहन्छौ हँ? केही छ कि क्या हो? म अक्कमक्क परेँ। त्यो अनुहार रातो भयो। किरणले मलाई साथ दिँदै भन्यो, यो त पहिलो दिनदेखि नै सायाको रोल नम्बर 10 को खोजीमा थियो, अहिले मान्छे भेटेपछि त हेर्ने नै भयो नि। सायाले केही बोलिन, केवल मधुरो मुस्कानका साथ मलाई हेरी। उसको त्यो हेराइमा कुनै रिस थिएन, बरु एउटा अनौठो स्वीकृति थियो। त्यही दिनदेखि हाम्रो औपचारिकताको पर्खाल भत्किन सुरु भयो। काठमाडौँको जाडो महिना, घाम ताप्न चोरमा निस्किँदा हाम्रो कुराकानी सुरु हुन थाल्यो। कलेज सकिएपछि हामी सँगै किर्तिपुरको त्यो जङ्गलको ओह्रालो बाटो झर्न थाल्यौँ। किर्तिपुरको त्यो बाटो निकै शान्त र हरियाली थियो। सल्लाहका रुखहरूको गन्ध र चराहरूको चिरबिर आवाजबीच हामी दुई मात्र हुन्थ्यौँ। तिमीलाई चुरोटको लत कसरी लाग्यो? सायाले एक दिन मलाई सोधी। मैले एउटा चुरोट सल्काउँदै भने, खै खासै ठुलो कारण छैन, इन्जिनियरिङ पढ्न नपाएपछि र जिन्दगीका केही उत्तर चढावपछि यसैमा शान्ति खोज्न थालेँ। सायाले मेरो हातबाट चुरोट खोसेर भने, तिमीले धेरै चुरोट खान्छौ, अलि कम गर। उसको यो अधिकार मलाई निकै मिठो लाग्यो। उसले मलाई गाली गर्दा मलाई लाग्थ्यो संसारमा मेरो पनि कोही ख्याल राख्ने मान्छे छ। हामी हिँड्दै बल्खु पुग्थ्यौँ। त्यहाँबाट नेपाल यातायात नयाँ बानेश्वर लाग्थ्यौँ। बानेश्वर चोकमा पुगेपछि हाम्रो छुट्टिने ठाउँ आउँथ्यो। भोलि कति बजे भेट्ने? सायाले सोध्थे। तिमी जति बेला आउँछौ म त्यही कुरिरहेको हुनेछु, म भन्थेँ। बानेश्वर चोकको त्यो भिडभाड र प्रदूषण बीच पनि सायालाई पर्खनुको छुट्टै मजा थियो। ऊ कहिलेकाहीँ तरकारी किन्ने बहानामा घरबाट निस्कन्थे। हामी चोकमा बसेर पानीपुरी खान्थ्यौँ। सायालाई पानीपुरी खुब मन पर्थ्यो। म उसले पानीपुरी खाएको हेरेर बसिरहन्थेँ, जसमा पिरो पानी लाग्दा ऊ झन राम्री देखिन्थे। बिस्तारै हाम्रो मित्रता प्रेममा बदलियो, तर हामीले एक अर्कालाई I love you भनिसकेका थिएनौँ। एक दिन मिन भवनको चोरमा बसिरहँदा सायाले मेरो हात समातेर भनी, अतीत, तिमी मलाई कहिले छोडेर त जान्नौ नि? मैले उसको आँखामा हेरेर भने, साया, म त तिम्रो छाया हुँ, छायाले आफ्नो शरीरलाई छोड्न सक्छ र? त्यो दिन हाम्रो प्रेमको औपचारिक सुरुवात भयो। हामी घन्टौँ फोनमा कुरा गर्थ्यौँ, रातभरि मेसेज आदान प्रदान हुन्थ्यो। स्काइप र याहु मेसेन्जरहरू हाम्रो गफको सिलसिला कहिले टुङ्गिँदैनथे। कलेजका साथीहरूले पनि हाम्रो सम्बन्धको सुइँको पाइसकेका थिए, तर सायाको पढाइमा कुनै कमी आएन। ऊ अझै पनि क्लासको टपर नै थिए। एक दिन कलेजमा एउटा गेस्ट लेक्चर भइरहेको थियो। हल अँध्यारो थियो। प्रोजेक्टरमा स्लाइडहरू चलिरहेका थिए। म सायाको पछाडिको सिटमा बसेको थिएँ। मैले बिस्तारै उसको हात समातेँ। उसले मेरो हातलाई कसिलो गरी थामी। अँध्यारो हलमा सयौं मान्छेका बीचमा हाम्रो त्यो गोप्य प्रेम अझ बढी रोमान्टिक भइरहेको थियो। तर प्रेमका ती सुन्दर दिनहरूमा एउटा ग्रहण लाग्नै बाँकी थियो। सायाले एक दिन सुनाइन्, उसले नर्वेको एउटा प्रतिष्ठित युनिभर्सिटीमा छात्रवृत्ति पाएकी छिन्। अतीत, म नर्वे जाँदैछु। सायाको स्वरमा खुसीभन्दा बढी चिन्ता थियो। म छाँगाबाट खसे जस्तै भएँ। भर्खर सुरु भएको हाम्रो प्रेम, भर्खरै फक्रिन लागेका हाम्रा सपनाहरू अब के हुने? के दूरीले हाम्रो प्रेमलाई कमजोर बनाइदिने हो? म तिमीलाई कसरी बिदा गरौँ साया? मैले रोएको स्वरमा सोधेँ। म फर्केर आउँछु अतीत, केवल 2 वर्षको कुरा त हो नि, उसले मलाई सम्झाउने प्रयास गरी। तर मलाई थाहा थियो यो 2 वर्ष मेरा लागि 2 युग जत्तिकै लामो हुनेछ। साया नर्वे जानु अघि मैले धनगढीमा एउटा जागिर पाएँ। हामीले निर्णय गर्यौँ, साया नर्वे जानु अघि हामी एकपटक धनगढीमा भेट्नेछौँ। धनगढी, जहाँ हाम्रो समर लभले एउटा यस्तो मोड लियो जसको बारेमा कहिले कल्पना गरेका थिएनौँ। साया धनगढी आउने खबरले म निकै उत्साहित थिएँ, तर मलाई के थाहा त्यो भेट हाम्रो जीवनको सबैभन्दा ठुलो सुख र सबभन्दा ठुलो दुःखको सुरुवात हुनेछ। काठमाडौँको शीतल मौसम छोडेर म सुदूरपश्चिमको गर्मी सहर धनगढी पुगेको थिएँ। मेरो नयाँ जागिर।
नयाँ परिवेश र नयाँ मान्छेहरूबीच म केवल सायाको यादमा बाँचेको थिएँ। धनगढीको 40 डिग्रीको गर्मीमा पसिना पुछ्दै गर्दा मलाई लाग्थ्यो, यो गर्मीभन्दा बढी त सायाको बिछोडको जलनले मलाई पोलिरहेको छ। साया नर्वे जानु अघि हामीले एउटा योजना बनायौँ। साया, किरण, प्रतीक्षा, अनु र दिव्या सबैजना धनगढी आउने भए। हाम्रा लागि यो एउटा फेयरवेल ट्रिप जस्तो थियो, तर मेरो र सायाको मनमा अर्कै कुरा खेलिरहेको थियो। हामी 2 वर्षका लागि छुट्टिँदै थियौँ र यो दूरीलाई सहनका लागि हामीलाई एउटा यस्तो आधार चाहिएको थियो जसले हामीलाई सधैँका लागि बाँध्न सकोस्। अतीत, मलाई डर लागिरहेछ, सायाले फोनमा भनेकी थिए। 2 वर्षमा कति कुरा बदलिन सक्छन्। तिम्रो घर, मेरो घर, हाम्रो जात नमिल्ने कुरा। यदि हामीले अहिले नै ठोस निर्णय गरेनौँ भने पछि पछुताउनु पर्ला कि? सायाको यो चिन्ताले मलाई पनि पिरोल्यो। हामीले सल्लाह गर्यौँ, धनगढीमै मन्दिरमा गएर गोप्य रूपमा विवाह गर्ने। अगस्तको पहिलो साता साथीहरू धनगढी आइपुगे। धनगढीको साथी होटलमा हाम्रो पुनर्मिलन भयो। किरणले मलाई देख्ने बित्तिकै जिस्काउँदै भन्यो, बेहुला साहब, अनुहार त निकै चम्केको छ नि, साया आउने भएर हो? हामी सबै हाँस्यौँ, तर त्यो हाँसोभित्र एउटा गम्भीर रहस्य लुकेको थियो। साया निलो कुर्तामा निकै राम्री देखिएकी थिए। उसले नर्वेका लागि सपिङ गरेर राखेका सामानहरू र नयाँ लुगाहरू देखाउँदै गर्दा मेरो ध्यान भने उसको सिउँदोमा थियो, जहाँ केही समयपछि मैले सिन्दुर भर्नु थियो। बिहेको दिन तय भयो, सोमबार। हामीले पण्डित खोज्यौँ। धनगढीको एउटा शिव मन्दिरमा हामी पुग्यौँ। गर्मीले गर्दा हामी सबै पसिनाले भिजेका थियौँ। सायाले रातो सारी लगाएकी थिए। उसलाई त्यो पहिरनमा देख्दा मलाई लाग्यो, साँच्चै ऊ मेरी बेहुली बन्दैछ। पण्डितले मन्त्र पढ्न थाले। सायाको हात मेरो हातमा थियो। मेरो हात काँपिरहेको थियो। सायाका आँखा पनि रसाएका थिए। किरण र अरू साथीहरू साक्षीको रूपमा उभिएका थिए। ल सिन्दुर हाल्नुहोस्, पण्डितले भने। मैले हातमा सिन्दुर लिएँ र सायाको सिउँदोमा भरिदिएँ। त्यो पल मलाई लाग्यो संसार थामिएको छ। साया शाक्य अब साया शर्मा भएकी थिए। हामीले पोते लगायौँ र एकअर्काको औँठी साट्यौँ। 10 मिनेटको त्यो सानो कर्मले हाम्रो जीवनको सबभन्दा ठुलो निर्णय गरिदिएको थियो। बधाई छ अतीत र साया, प्रतीक्षाले गहभरी आँसु पार्दै भनी, तिमीहरूको यो प्रेम सफल होस्। हामी मन्दिरबाट होटल फर्कियौँ। त्यो रात धनगढीको एउटा सानो कोठामा हामीले हाम्रो सुहागरात मनायौँ। न त्यहाँ कुनै सजावट थियो, न कुनै तामझाम थियो, त केवल दुईवटा आत्माको मिलन र बिछोडको एउटा गहिरो भय। अतीत, म ढुक्क भएँ। सायाले मेरो छातीमा टाउको राखेर भनी, अब म जहाँ गए पनि तिम्री श्रीमती भएर जानेछु। तिम्रो यो सिन्दुर मेरो रक्षा कवच हुनेछ। भोलिपल्ट सबैजना काठमाडौँ फर्कने दिन आयो। म सायालाई दिल्लीको एयरपोर्टसम्म पुर्याउन जाने भएँ। धनगढीबाट महेन्द्रनगर हुँदै हामी दिल्लीतर्फ लाग्यौँ। दिल्लीको त्यो कोलाहलपूर्ण सहरमा एयरपोर्टको टर्मिनल 2 बाहिर हाम्रो बिछोडको घडी आयो। सायाले आफ्नो सुटकेस गुडाउँदै मतिर हेरी। उसको आँखामा आँसु टिलपिल थियो। टेक केयर साया, मैले निकै गाह्रोसँग भने। You to अतीत, उसले आफ्नो दाहिने हात हल्लाउँदै भनी र एयरपोर्टभित्र ओझेल भई। म दिल्लीको सडकमा एक्लै उभिएर रोइरहेँ। भर्खरै बिहे गरेको श्रीमतीलाई हजारौँ माइल टाढा पठाएर फर्किनुको पीडा कस्तो हुन्छ त्यो मलाई मात्र थाहा थियो। मलाई लाग्यो मेरो आधा शरीर सायासँगै नर्वे उडेर गयो र बाँकी रहेको आधा शरीर मात्र धनगढी फर्कँदैछ। काठमाडौँ फर्केपछि मैले घरमा कुरा गरेँ। आमा र बुवासँग सायाको बारेमा सबै कुरा सुनाएँ, तर मेरो अनुमान सही निस्कियो। उनीहरूले हाम्रो सम्बन्धलाई स्वीकार गरेनन्। बुबाले भन्नुभयो, त्यो नेवारकी छोरीलाई बुहारी बनाएर यो घरमा नल्याउनु, यदि ल्याउँछस् भने मलाई बिर्सिदिनु। यता सायाको घरमा पनि त्यस्तै भयो। सायाले नर्वे पुगेपछि आफ्नो बुबालाई हाम्रो विवाहको बारेमा बताइछ। सायाको बुबाले त झन् उग्र रूप देखाउनु भयो। उहाँले भन्नुभयो, त्यो बाहुन केटासँग तिम्रो साइनो छैन, यदि उसको पछि लाग्छौ भने मेरो मुख नहेर्नु। हामी दुवैतिरबाट एक्लो भयौँ, तर हामीसँग एकअर्काको साथ थियो, कम्तीमा स्काइप र फेसबुक। नर्वे पुगेपछि साया सुरुका केही महिना निकै खुसी थिए। उसले ओस्लोका सुन्दर फोटोहरू पठाउँथे। अतीत, तिमी पनि यहाँ आइदेऊ न, ऊ भन्थे। मैले पनि नर्वे जाने योजना बनाउन थालेँ, तर बिस्तारै सायाको व्यवहारमा एउटा अचम्मको परिवर्तन देखिन थाले। उसका मेसेजहरू ढिलो आउन थाले। फोनमा कुरा गर्दा उसले झर्को मान्न थाली र एक दिन उसले यस्तो कुरा भने जसले मलाई जिउँदो लास बनाइदियो। अतीत, अब म तिमीसँग बस्न सक्दिनँ, यो बिहे एउटा गल्ती थियो, अब मलाई फोन नगर्नु। म छाँगाबाट खसे जस्तै भएँ। के भइरहेको थियो? धनगढीमा सँगै मर्ने र बाँच्ने कसम खाएको त्यो साया कहाँ गए? के नर्वेको त्यो चिसो हावाले उसको मनलाई पनि पत्थर बनाइदिएको हो? सायाको त्यो रुखो मेसेजपछि मेरा रातहरू ऐठन भएका सपना जस्तै भए। धनगढीको त्यो सानो कोठामा म रक्सीको बोतलसँगै सायालाई खोजिरहन्थेँ। किन साया, के गल्ती भयो मबाट? मेरो यो प्रश्नको उत्तर न त स्काइपमा थियो न त फेसबुकको इनबक्समा। सायाले मलाई ब्लक गरेकी थिइन्। तर उसको मौनता कुनै ब्लकभन्दा कैयौँ गुणा घातक थियो। मैले निर्णय गरेँ, म नर्वे जान्छु। मलाई सायाको मुखबाट सुन्नु थियो कि उसले मलाई किन त्यागी। के साँच्चै एउटा मान्छे यति चाँडै फेरिन सक्छ? नर्वे जानु सजिलो थिएन। एकातिर पैसाको अभाव, अर्कोतिर भिजाको झमेला। तर मेरो जिद्दीको अगाडि सबै कुरा हारे। धनगढीको मेरो अफिसको हाकिम मधुसूदन सरले मलाई निकै ठुलो सहयोग गर्नुभयो। उहाँले मेरो प्रेमका लागि 10 लाखको ब्याङ्क ड्राफ्ट बनाइदिनु भयो। किरण, प्रतीक्षा र अनुले पनि आफ्नो गच्छे अनुसार सहयोग गरे। अतीत, साँच्चै जान मन लागेको हो? किरणले एयरपोर्टमा सोध्यो। त्यहाँ गएर पनि सायाले तिमीलाई स्वीकार गरिन भने? कम्तीमा मलाई एउटा जवाब त मिल्नेछ किरण, मैले सुटकेस गुडाउँदै भने। अगस्तको महिना म ओस्लो पुगेँ। नर्वेको त्यो सुन्दरतामा सफा सडक र चिसो हावाले पनि मलाई खुसी दिएन। मेरो गन्तव्य त केवल साया थिए। आशुतोष दाईले मलाई एयरपोर्टमा लिन आउनुभयो र आफ्नो होस्टेलमा राख्नुभयो। नर्वे पुगेको तेस्रो दिन म सायाको होस्टेलमा पुगेँ। बिल्डिङ नम्बर 14, कोठा नम्बर 906। ढोकामा उभिएर मेरो मुटु जोडले धड्किरहेको थियो। मैले डोरबेल बजाएँ। ढोका सायाले नै खोली। मलाई देख्ने बित्तिकै उसको अनुहारको रङ उड्यो। ऊ मलाई देखेर खुसी भइन, बरु ऊ त्रस्त देखी। तिमी यहाँ किन आयौ अतीत? उसले एउटा अन्जान मान्छेलाई जस्तै रुखो स्वरमा सोधी। तिमीलाई भेट्न साया, हाम्रो विवाहको जवाफ लिन, म भित्र छिर्दै भने। कोठाभित्र सायाको जीवन अर्कै देखिन्थ्यो। त्यहाँ कतै हाम्रो विवाहको फोटो थिएन, न उसको सिउँदोमा सिन्दुर थियो, न हातमा मैले लगाइदिएको त्यो औँठी। उसले मलाई कफी खुवाई, तर त्यो कफीमा कुनै मिठास थिएन। अतीत, तिमीले किन नबुझेको? काठमाडौँ र धनगढीको त्यो समय एउटा समर लभ मात्र थियो। यहाँ नर्वे आएपछि मलाई महसुस भयो हामी बीच कति धेरै भिन्नता छ। मेरो आमा बुवाले यो सम्बन्धलाई कहिले स्वीकार गर्नुहुन्न। म उहाँहरूलाई दुखी बनाउन सक्दिनँ, सायाले बिना भावना भने। तर साया, हामीले त बिहे गरेका थियौँ, मन्दिरमा कसम खाएका थियौँ, के त्यो सब नाटक थियो? म चिच्याएँ। त्यो एउटा पागलपन थियो। म अहिले यो पागलपनबाट बाहिर निस्किसकेँ। प्लिज अतीत, अब मलाई पछ्याउन छोडिदेऊ, आफ्नो जीवन बनाऊ। यति भनेर उसले मलाई ढोका देखाइदिए। म ओस्लोको त्यो सडकमा निस्किएँ। बाहिर हिउँ परिरहेको थियो। मलाई लाग्यो हिउँ मेरो टाउकोमा मात्र होइन, मेरो मुटुमा पनि परिरहेको छ। म त्यहीँ बसेर धेरै बेरसम्म रोएँ। म जसका लागि संसार छोडेर आएको थिएँ, उसले मलाई नै आफ्नो संसारबाट निकालिदिए। त्यसपछिका दिनहरू म जिउँदो लास जस्तै भएँ। म ओस्लोमै बसेर एउटा पार्टी प्यालेसमा जुठा भाँडा माझ्ने काम गर्न थालेँ। पढेको मान्छे, नेपालमा अफिसरको जगिर खाएको मान्छे, तर आज प्रेमको नाममा म एउटा सडकको भिखारी जस्तै भएको थिएँ। कहिलेकाहीँ म सायालाई टाढैबाट हेर्थेँ। ऊ आफ्ना नयाँ साथीहरूसँग हाँस्दै हिँडिरहेकी हुन्थे। उसलाई मेरो दुःखको कुनै प्रवाह थिएन। मैले के पाएँ साया? म हरेक रात आकाशतिर हेरेर सोध्थेँ। अतीतले गोजीबाट त्यही सेतो रुमाल झिक्यो। रुमालको बीचमा रातो लिपस्टिकको डाम थियो। यो रुमाल उसले मलाई दिल्लीको एयरपोर्टमा अन्तिम पटक बिदा हुँदा दिएकी थिए। अतीतले रुमाल सुमसुमाउँदै भन्यो, यो डाम उसले मलाई दिएको अन्तिम स्पर्श हो। म आज पनि यसलाई सुँघेर बाँचिरहेको छु। तपाईँलाई लाग्दैन सायाले अन्याय गरी? मैले सोधेँ। न्याय र अन्याय त अदालतमा हुन्छ लेखकज्यू। प्रेममा त केवल हुनु र नहुनु मात्र हुन्छ। साया मेरो जीवनमा थिए, त्यो मेरो सौभाग्य थियो। अहिले छैन, त्यो मेरो नियति हो। अतीतले अन्तिम पटक चुरोटको धुवाँ उडाउँदै भन्यो। जहाज अब ओस्लो पोर्टमा पुग्नै लागेको थियो। बिहानीको मधुरो उज्यालो समुद्रमा फैलिरहेको थियो। अतीत आफ्नो सुटकेस बोकेर उड्यो।